कल्याण गुणहरू पनि असंख्येय छन्। त्यही भएर रामानुज स्वामीले असंख्येय शब्द लगाइबक्सिन्छ। समस्त कल्याण गुणामृतोदधि, हाम्रो आलवन्दार स्वामीजीले समस्त कल्याण गुणात्मकौसौ विष्णु पुराणमा पराशर महर्षिले यसरी भगवानका गुणहरू कति त भन्दा पल पल वे, पल भनेको धेरै, हाम्रो आलवारहरूले बताइबक्सिन्छ पल पल वे आभरणम पेरुम पल पल वे, पल्लाण्डु पल्लाण्डु जो भनेको छ पल प्लस आण्डु दुई शब्दहरू छन्, धेरै वर्ष भन्ने अर्थ हुन्छ। भगवानको मङ्गल र भगवानको विभूतिको, लक्ष्मीजीको अनि भगवानका पाञ्चजन्य सुदर्शन आदिको मङ्गलाशासन कहिलेसम्म भन्दा पल्लाण्डु माने धेरै वर्ष, धेरै वर्ष, धेरै हजार वर्ष, धेरै करोड हजार वर्ष, यसरी पलकोटि नूराइरम, पल माने धेरै, कोटि माने करोड, नूराइरम माने नूर माने सय, आइरम माने हजार, 100,000 वर्ष माने असंख्येय, माने जब तक यो विभूति रहन्छ परमात्माको माने यावदात्मभावी कल्याणै कल्याण होस्, भगवानको मङ्गल होस्, मङ्गल होस्। यो विष्णुचित्त आलवारको जो तिरुपल्लाण्डु जसलाई भनिन्छ 12 गाथाको मङ्गलाशासन प्रबन्ध छ। कहीँ प्रेम भगवानको विषयमा देखिन्छ अन्य सम्प्रदायहरूमा पनि यदि भने त्यसको उद्गम स्थल हाम्रो पेरियालवार विष्णुचित्त सूरी जो गोदामाजीको पिताजी हुनुहुन्छ, उहाँलाई नै भट्टनाथ सूरी पनि भनिन्छ, उहाँलाई नै पेरियालवार भनिन्छ, उहाँलाई नै विष्णुचित्त पनि भनिन्छ। प्रेमको स्वरूप त के हो उहाँमा थाहा हुन्छ। माने अरू आलवारहरूमा पनि बराबर त्यस्तो प्रेम छ सबैमा आचार्यहरूमा, तर विष्णुचित्त आलवारको विषयै अर्कै छ। त्यही भएर तिरुप्पावै प्रबन्धको एउटा राम्रो भूमिकाको रचना गर्दा पेरियवाचान पिल्लै नाम गरेका कृष्णपाद सूरीले तिरुप्पावै 3000 व्याख्यामा एउटा राम्रो सुन्दर भूमिका।